आफ्नो कविता हात जोड्नु।
गुन्जन।
सबैजनालाई नमस्कार। श्रीमान सभा अध्यक्षज्यू, निर्णायक मण्डलज्यू, गुरुजन र सम्पूर्ण साथीहरूमा हार्दिक अभिवादन छ। आज यस 2082 साल 2 महिना 23 गते हुन गइरहेको यस शुक्रबारे कार्यक्रममा आगो कविता शीर्षकमा बोल्न गइरहेकी छु। तिमी यति सानो भए पनि कति महान र शक्तिशाली आगो। तिमी यति सानो भए पनि कति शक्तिशाली र शक्तिशाली आगो। आगो तिमी परिवर्तनको एक ज्वालो हौ, जहाँ गए पनि तिम्रै महिमा छ आगो। तिमी कहिले वनमा बस्ने त कहिले मनमा बस्ने, तिमी कहिले वनमा बस्ने त तिमी कहिले मनमा बस्ने। चुलो चौकोमा तिमी, चुलो चौकोमा पनि तिमी, निर्माण र ध्वंसमा पनि तिमी। तिमी वनमा बस्दा वन जलाउँछौ आगो, तनको मनमा बस्दा मन जलाउँछौ आगो। तिमी वनमा बस्दा वन जलाउँछौ आगो, तनको मनमा बस्दा मन जलाउँछौ आगो। तिमी खुसी हुँदा अन्धकारको ज्योति तिमी, सारा जगतको तेस्रो आँखा हिरा मोती तिमी। तिमी झिल्कामा परिमाण भई डढेलोसम्म पुग्छौ, न तिमी कसैको आँसु घुँडा टेक्छौ न कसैसँग झुक्छौ। तिमी झिल्कामा परिमाण भई डढेलोसम्म पुग्छौ, न तिमी कसैको आँसु घुँडा टेक्छौ न कसैसँग झुक्छौ। तिमी यति सानो भएर पनि कति महान र शक्तिशाली आगो। तिमी यति सानो भएर पनि कति महान र शक्तिशाली आगो। वाह आगो वाह, धन्यवाद।
धन्यवाद। लागि आगो एकदम नै मिठो शीर्षक दियो। अनि किनभने आगो हाम्रो लागि एकदम नै रमाइलो कुरा पनि हो। यसलाई हामीले सक्यौँ भने यसलाई हामीलाई धेरै फाइदा गर्छ र पनि आगोले चुल्हा चौका सबै कुरा बने हो।
लामो
यसलाई हामी खुला ठाउँमा चलाउनु भने
देखाउनै लाग्यो तिमीहरूलाई।
भयो भने आगोको मिठो बासी अब प्रस्तुतिको लागि कक्षा 8 की बहिनी एलिसा विकलाई आफ्नो प्रस्तुतिको लागि मैले हार्दिक
ल।
अनि यहाँ उपस्थित गुरुवर्ग, गीतको दूत पानीको पाइला चौर बस्नु भएको मण्डल र मेरो साथीहरूलाई मेरो हृदयदेखि नमस्कार।
भाग्यमानी।
2082 साल 1 महिना 23 गते हुन गइरहेको यस शुक्रबारे कार्यक्रममा यही शब्द कवितामा बोल्न पाउँदा आफूलाई एकदमै खुसी लागेको छु। अब म ढिला नगरी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमको शीर्षकमा रहेको छ आगो। आगो शीतल बनेर दीपमा बले, शीतल बनेर दीपमा बले, चिसो रातमा ताप बने, चिसो रातमा ताप बने, तर रिसाए भने डढाइदिन्छु, तर रिसाए भने डढाइदिन्छु, जङ्गल घर सपना सबै भस्म बनाइदिन्छु, जङ्गल घर सपना सबै भस्म बनाइदिन्छु। म उज्यालो पनि, म उज्यालो पनि, तर विनाशको मार्ग पनि हुँ, तर विनाशको मार्ग पनि हुँ।
त किन नकरायो है? तेरो काम होइन त।
सच्चा हृदय सम्हाल्दा, सच्चा हृदय सम्हाल्दा जीवन सजाउँछु, आशा जगाउँछु, सच्चा हृदय सम्हाल्दा जीवन जगाउँछु, आशा जगाउँछु। तर मनको आगो बल्दा, तर मनको आगो बल्दा, ईर्ष्या घृणा फैलन्छ चारैतिर, ईर्ष्या घृणा फैलन्छ चारैतिर, शान्ति हराउँछु प्रेम मार्छ, शान्ति हराउँछु प्रेम मार्छु। जसले आफैलाई फोहोर जालमा पार्छ, जसले आफैलाई फोहोर जालमा पार्छ। सदुपयोग गर म त वरदान हुँ, सदुपयोग गर म त वरदान हुँ, दुरुपयोग गर म नै श्राप बन्छु, दुरुपयोग गर म नै श्राप बन्छु। निर्णय तिमीलाई छ, निर्णय तिमीलाई छ, अब म ताप बन्छु डढेलो, अब म ताप बन्छु डढेलो।
के आउँछ र त्यसलाई देखाएर?
शीतल बनेर दीपमा बले, शीतल बनेर दीपमा बले, चिसो रातमा ताप बने, चिसो रातमा ताप बने, तर रिसाए भने डढाइदिन्छु, तर रिसाए भने डढाइदिन्छु, जङ्गल सपना सबै भस्म बने, जङ्गल घर सपना सबै भस्म बने।
तर कसले देखाएको छैन।
धन्यवाद।
धन्यवाद एलिसा बहिनीलाई आफ्नो मिठो कविता। आगो चाहिँ हाम्रो लागि प्रमाणले आगोलाई फोहोर जालमा हामीले प्रेमका हामीले कारण गर्दाखेरि पनि हाम्रो आगोद्वारा हामीहरूलाई मेरो दुनियाँका रूपमा जातमा चाहना गर्दाखेरि गइरहेको छ। अवश्य पनि अबको बहिनी यशोदा प्रस्तुतको पालो रहेको छ। आफ्नो प्रस्तुतिको लागि मैले हार्दिक अनुरोध गर्दछु।
यहाँ रहनुभएका सभा अध्यक्ष, निर्णायक मण्डल र गुरुजन र मेरा प्यारा प्यारा साथीहरूलाई मेरो हृदयदेखि नमस्कार। आज हामीले 2082 साल 2 महिना 23 गतेका दिन हुन गइरहेको यस शीर्षक आगो कविता हुन गइरहेको शुक्रबारे कार्यक्रममा भाग लिन पाउँदा आफूले आफूलाई धेरै भाग्यमान ठानेकी छु। अब म ढिला नगरी आफ्नो कार्यक्रम अगाडि बढाउन गइरहेकी छु। आगो हो बल्ने दियो, आगो नै आशाको किरण। आगो हो बल्ने दियो, आगो नै आशाको किरण। जथाभावी प्रयोग गरेमा कारण हो जीवनको मरण। जथाभावी प्रयोग गरेमा कारण हो जीवनको मरण।
कहाँनिर?
आगोलाई हामीले खेलाउन जस्तै नमानौँ। आगोलाई हामीले खेलाउन जस्तै नमानौँ। बच्चा बच्चीको हातमा सधैँ लाइटर नराखौँ। बच्चा बच्चीको हातमा सधैँ लाइटर नराखौँ। आगो हुन्छ खुर्सानी जस्तै पिरो। आगो हुन्छ खुर्सानी जस्तै पिरो। आगो सल्केमा क्षति गर्छ छिटोभन्दा छिटो। आगो सल्केमा क्षति गर्छ छिटोभन्दा छिटो।
के भन्छ छिटो नखाँदा।
जमेको बरफ आगोमा राखे खलिन्छ। जमेको बरफ आगोमा राखे खलिन्छ। जथाभावी आगो बाले सबै ठाउँ सल्किन्छ। जथाभावी आगो बाले सबै ठाउँ सल्किन्छ। चुलोमा बलेर खाना मिठो बनाउँछ। चुलोमा बनेर खाना मिठो बनाउँछ। शीतलमा तातो दिई जाडोमा न्यानो बनाउँछ। शीतलमा तातो दिई जाडोमा न्यानो बनाउँछ। धन्यवाद।
धन्यवाद कक्षा 7की यशोदा बहिनीलाई। आगो वास्तवमा मानवीय मृत्यु जीवनलाई पिरो चर्चामा बल्ने गर्दछ यसले, अनि यसले एकदम न्यानो पनि गर्ने गर्दछ। यसलाई हामीले एकदम चाहिँ सुरक्षित साथ हामीले चलाउनुपर्छ भनेर आफ्नो मिठो आफ्नो भौतिक विचारहरू राखेर जानुभयो। अबको प्रस्तुतिको लागि कक्षा 7की बहिनी सोनिया खड्कालाई मैले आफ्नो कविता वाचनको लागि मैले हार्दिक अनुरोध गर्दछु।
सात के हुन् बे?
धन्यवाद।
छक्केर मटकेर
कार्यक्रम सञ्चालक सरलाई।
सञ्चालन
सञ्चालक सरलाई मलाई यहाँ बोलाइदिएकोमा। यहाँ उपस्थित हुनुभएका आदरणीय सभाध्यक्षज्यू, गुरुमण्डल,
काट्न मन लाग्यो। यो दुखिरहेको बे मलाई, यो यहाँ पनि दुखिरहेको नि, यहाँ दुखिरहेको काटेर कुण्ड बने आएको छ नि।
सभाध्यक्षज्यू, निर्णायक मण्डल, गुरुवर्ग तथा मेरा प्यारा प्यारा साथीहरूलाई मेरो हृदयदेखि हार्दिक नमस्कार।
भाग्यमानी।
आजमिति 2082 साल 2 महिना 23 गते हुन गइरहेको यस शुक्रबारे आगो कवितामा भाग लिन, आगो कविता प्रतियोगितामा भाग लिन पाउँदा आफूले आफूलाई एकदमै भाग्यशाली ठानेको छु।
काला काला कति देखिन्न।
अब म ढिला नगरी आफ्ना केही शब्द यहाँ तपाईँहरू सामु प्रस्तुत गर्न चाहन्छु। लाल रङमा चम्किने शक्तिशाली डरलाग्दो आगो, कहिले साथी कहिले दुश्मन, यसको रूप अनौठो लागो। कहिले साथी कहिले दुश्मन, यसको रूप अनौठो लागो।
कति कति यहाँ
चुलोमा बलेर मिठो बनाउँछ, शीतमा तातो दिई न्यानो बनाउँछ। तर रिसाए भने सब जलाउँछ, घर वन सपना सब गलाउँछ।
यो
तर रिसाए भने सब जलाउँछ, घर वन सपना सब गलाउँछ। सानो झिल्कोले वन सल्किन्छ, ध्यान नदिँदा सहर पग्लिन्छ। सानो झिल्कोले वन सल्किन्छ, ध्यान नदिँदा सहर पग्लिन्छ। सही तरिकाले